सम्झ्यो भने कहाली लाग्छ अहिले। मेरो फिल्म 2058 सालमा सुटिङ गरे पनि रिलिज चाहिँ अलिकति पछि भयो। किन भन्दाखेरि विवादै विवाद हुन्छ नि कहिलेकाहीँ बनाउँदा।
हजुर।
तिनजना प्रड्युसर भयो, कहिले उसले उताबाट अलिकति पैसा लिइदिएको छ, कहिले उसले उस डिस्ट्रिब्युटर अलिकति पैसा लिइदिएको छ। जो काम गर्ने हो उसित पैसै छैन, हेर्नु है। अनि त्यसैले जसोतसो फिल्म निर्माण गऱ्यौँ, बनायौँ। अब तपाईँलाई भन्नुपर्दाखेरि यो विश्वज्योति हलदेखि सबैले लास्टमा यो सुनिल मानन्धरले डिस्ट्रिब्युसन गरिदिनु भयो मेरो फिल्म।
घोडा। हजुर।
म त्योभन्दा अगाडि एउटा डिस्ट्रिब्युटर कहाँ पुगेँ, उहाँ निर्माता सङ्घ त्यतिखेर नक्सलमा थियो।
हजुर।
उहाँहरू दुईजना वरिष्ठ व्यक्तित्व, दुवैजना वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्थ्यो निर्माता सङ्घमा। र त्यहाँ गएँ, दाइ मेरो फिल्म मैले बनाइसकेँ, मेरो फिल्म राम्रो बनेको छ, अब मेरो हलहरूमा चलाउनु पऱ्यो भनेर रिक्वेस्ट गर्नु गएँ। त्यतिखेर निर्माता सङ्घमा जाँदाखेरि जुत्ता खोल्नु पर्थ्यो कि, अनि भित्र सबैले ए महिलाले, तपाईँ पहिलो महिला हुनुभएको छ, महिलाले गरेको चलचित्र हामी किन गर्दैनौँ, ए डिस्ट्रिब्युसन गरिदिने भयो, ल तपाईँ ढुक्कले जानुहोस्। मेरो मन कति गदगद खुसी भयो होला होइन।
हो नि।
र ठ्याक्कै म निस्केँ है दाइ, म गएँ भने अब के भन्नु, म बाहिर ठ्याक्कै जुत्ता मात्रै तना बाँध्दै थिएँ क्या, मैले एउटा आवाज सुनेँ, हामीलाई बौला कुकुरले टोकेको छ, महिलाले डाइरेक्सन गरेको फिल्म रिलिज गर्नेलाई पुरुषले त कस्तो बनाउँछ बनाउँछ, महिलाले कस्तो बनायो होला भन्नु।
रिलिज गर्न
दोहोऱ्याएर त्यो ठाउँ जान मिल्यो, मैले मिल्यो होइन।
मिल्यो।
त्यसपछि मैले सारा गरेपछि तपाईँले भने जस्तो रिलिज गर्न धेरै गाह्रो छ। अनि सबै डिस्ट्रिब्युटरहरू यताउता कुरा गर्दाखेरि कतिजना डाइरेक्ट इन्डाइरेक्ट महिला भएकै हिसाबले फाइदा लिने मान्छेहरू पनि भेटिँदो रहेछ,
अभियसली त्यो त।
भेटिँदो रहेछ। तपाईँ बियर खाने गर्नुभएको छ, तपाईँ कहिलेकाहीँ यसो साँझ बिहानमा यसो खाना केही खाने गर्नुभएको छ भन्ने क्वेसनहरू आउन थाल्यो। अनि यी कुराहरूबाट मलाई एकदम विक्षिप्त भयो। भएपछि मैले सुनिल
हजुर।
मानन्धरजीलाई मैले सोधेँ। सोधेपछि म तपाईँलाई अहिले जति लाग्छ पैसा रिलिज गर्नलाई म हालिदिन्छु पैसा, उहाँ my dear एकदम म हालिदिन्छु।
सुनिल मामा।
सुनिल मानन्धर ल तपाईँ रिलिज गर्नुहोस् भन्नुभयो। मैले रिलिज डेट लिएँ, हेर्नु है, रिलिज डेट लिएँ। मेरो पुतली सडकमा मेरो आफ्नो पर्सनल अफिस थियो। अनि रिलिज डेट लिएर अब मेरो भोलिबाट फिल्म लाग्छ भनेर पोस्टरिङ भयो नि त। भएपछि मेरो श्रीमानको मलाई फोन आयो, तिमी अफिस नआऊ है भन्नु। किन भन्दाखेरि यहाँ 12-15 जना मान्छे आएछन्, तिमीलाई खोज्दैछ, तर यिनीहरू हतियार सतियार बोकेर आएछ। पुतली सडकको धोबीधारा मेरो अफिस थियो कि।
तपाईँलाई?
अचम्म लाग्यो, अब मेरो फिल्म भोलिबाट रिलिज छ, मलाई किन खोज्ने आयो त मान्छे, हुन्छ नि त एउटा।
हजुर।
अनि त्यसपछि उसले नआऊ भनेपछि अब मसित एकजना अस्मिता भण्डारी, अहिले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ ऊ मैसँग थियो।
हजुर।
अनि त्यसो हामी विश्वज्योति जाउँ न त, विश्वज्योति हल जाउँ, यतापट्टिको कुरो नगरौँ भनेपछि हामी विश्वज्योति हल गयौँ। विश्वज्योति हल जाँदाखेरि मनसरा दाई हुनुहुन्थ्यो, सबै थियो। हामी विश्वज्योति हल गएको थाहा पाएछ र 4:30-5 बजी त्यो होल सबै विश्वज्योति हलमा आउनु,
अफिसदेखि?
करिब 300 जना थियो, महिला एकजना, सब उहाँहरूको हातमा सबै कुरो थियो। त्यतिखेरको माओवादीको जगजगी पनि थियो, भर्खर सरकारमा आएको पनि थियो। अनि त्यसपछि अब त्यो एकदमै गाह्रो अवस्था भयो, किन आयो उनीहरू मलाई थाहा छैन। अनि मैले किन तपाईँहरूले मलाई किन यसरी गर्नुभएको छ त, मैले के गल्ती गरेँ, भोलिको तपाईँको यो पोस्टर सबै उतार्नुहोस्, हाम्रो फिल्म लगाउनु पऱ्यो
दबाब।
दबाब होइन। त्यसपछि बेलुकासम्म मेरो लडाइँ भयो उहाँहरूसँग, भना भन्नुभयो। अनि हुँदाखेरि उनीहरूले नछोड्ने, मैले नछोड्ने। त्यतिखेर मलाई काठमाडौँको 12वटा सिनेमा हलहरूको ओनरहरूले सपोर्ट गर्नु, मोहन सराफ, गङ्गा हलको मान्छे, हलवाला, विश्वज्योतिको भइहाल्यो, गुँडो पनि थियो।
विश्वज्योति भयो। गोडाल थियो कि थिएन? हजुर।
अनि त्यसपछि सुनिल मानन्धरहरू हुनुभयो, अनि गोपाल कायस्थहरू सबैजना हलमा आउनुभयो विश्वज्योति हलमा होइन।
हजुर।
उहाँहरूले मलाई छोड्नु भएन। अनि सबै कहाँ छ भने खुडा, त्यो खुकुरी, बन्दुक सन्दुक सबै रहेछ। अनि राति मैले त्यतिखेर कृष्णबहादुर महरा सञ्चार मन्त्री हुनुहुन्थ्यो, त्यहाँ फोन गरेँ।
त्यहाँ उहाँको पिएलाई फोन गरेर उहाँसँग फोन गरेँ, यो कुन शक्ति हो मलाई थाहा छैन, मलाई यसरी घेर्न आइरहेछ, तपाईँहरूको शक्ति हो भने तपाईँहरूले त्यहाँबाटै कन्ट्रोल गरिदिनु न भन्दाखेरि एकछिनपछि फोन आयो, हाम्रो शक्ति होइन भन्नु। एमाले सबैतिर फोन गर्दा हाम्रो शक्ति होइन भन्नु। त्यसपछि बेलुका 12 बजीसम्म विश्वती हलमा भयो, हेर्नु है। त्यसपछि मोहन सराफ दाई 9 बजी 9:30 बजीसम्म हुनुहुन्थ्यो। मोहन सराफ दाईको कठाला समातेछ क्या, तँलाई हलमा कठाला समातेर मेरो फिल्म रिलिज गर्छस् कि तँलाई हानु भन्ने।
विश्वज्योति हलमै
अर्काको ज्यान त लिने मेरो अधिकार छैन नि त, होइन? मेरो कारणले कोही मान्छे विक्षिप्त हुनु हुँदैन र कोही मान्छे मर्नु हुँदैन, घाइते पनि हुनु हुँदैन। त्यो भएपछि अन्तिममा मैले सबै त्यो 12 जना बिचरा उहाँ 12वटा हलको मान्छेहरू मलाई राति 12 बजीसम्म साथ दिनु। अनि प्रेम युद्ध।
कुन फिल्म थियो तपाईँको? प्रेम युद्ध थियो है?
अनि त्यसपछि उहाँहरूलाई सल्लाह लिएँ मैले, के गरौँ त अब, मोहन सराफ दाईलाई पिटाउँ भएन, म एकजना महिला लिएर आएको, त्यो सञ्चारकर्मी हो, अहिले पनि उनी खुल्ली आम हिँडेछ।
भएन,
पछिल्लो समय सबले मलाई, मैले त्यत्रो मान्छे आउँदा कोही चिनेको थिइनँ नि त, एकजना दुईजना, एउटा महेन्द्र भन्ने र अर्को के भन्ने नाम मात्रै मलाई थाहा थियो। पछि पछि त सरी भनेर म तपाईँलाई यसरी आएको थिएँ, म विश्वज्योति हलमा भन्नेहरू भेटेपछि ए फल्ना रहेछ फल्ना रहेछ फल्ना रहेछ भन्ने थाहा भएको, मैले मान्छे कोही चिनेको थिइनँ। किन रहेछ भने उनीहरूले रक्तिम क्रान्ति भन्ने एउटा फिल्म बनाएको रहेछ। त्यो रक्तिम क्रान्ति चाहिँ त्यो डेटमा मैले छोडिदिनु पऱ्यो, मैले लास्टमा छोडिदिनु। म आफू हारेर होइन कि छोडेँ, म आफू हारेर होइन, तर मैले अरूलाई त बचाउनु पऱ्यो नि।
तपाईँले छोडिदिनु भयो, रिलिज डेटै छोड्नुभयो,
त्यो विश्वज्योति हलको प्राङ्गणमा रगत त बगाउनु भएन नि, होइन?
भएन।
त्यो एकजना महिला चाहिँ किन ल्याइस् भनेर सोद्धाखेरि त्यो महिलाले त महिलालाई हात हाल्नु पऱ्यो नि, त्यसपछि पुरुषहरू आउनु। यो विडम्बना छ, मलाई यो जिन्दगीमा कहिले पनि बिर्सिन्न। अनि उहाँलाई मैले भने कतिजना मान्छे आउनुभएको छ तपाईँहरू?
तपाईँको
करिब 300 छौँ भन्नुभयो।
300 जना
तल प्राङ्गणदेखि माथिसम्म सबै भरिएको थियो। अनि मैले भने म विचलित पनि भइनँ, म डराइनँ पनि, म रोइनँ पनि, म कराइनँ पनि, मैले पुलिस पनि बोलाइनँ। अनि मैले उनीहरूलाई भने म कति साह्रो शक्तिशाली मान्छे रहेछु त, म एकजना बराबर तपाईँहरूले 300जना आउनु, त्यो पनि पुरुषै पुरुष, हात हतियारसहित, मेरो हात खुल्ला छ, मसित केही छैन, म एक्लो छु, मेरो हात खुल्ला छ, तर तपाईँहरू हतियारसहित आउनु, 300जना आउनुभयो म बराबर, म त कति शक्तिशाली रहेछु, ठिक छ तपाईँहरू फिल्म चलाउनु। मैले छोडिदिएँ। रिलिज गर्न धेरै गाह्रो भएको थियो
तपाईँको आरामले जीवन जिउन पाउने अधिकार हामी कलाकारको छ, लगानीकर्ताको छ, हरेक व्यक्तिको अधिकार छ।
होइन? हरेक व्यक्तिको अधिकार छ है त्यो
र यहाँ व्यापारीको पनि कति चिजहरू त अझै लुकेका कहानीहरू धेरै छन्।
होला,
र हजुर यति राम्रो र पहिलो नेपालको निर्देशक हुनुभयो र 300 जनाको घेरामा पनि पर्नुभयो।
यस्तो घेरामा परिरहन्छ, तर म आत्तिन्न। त्यसले गर्दा झन् बोल्ड भएको छु नि त। आज म बोल्ड भएको छु होइन, धेरैले मलाई चिन्नुहुन्छ। म खाली हात यसो गरेर उभिँदाखेरि उहाँहरू गोलीगट्ठा लिएर 300जनाले मलाई घेर्नुहुन्छ भने म कति पावरफुल रहेछु त।
हजुर, तपाईँ आफूलाई यत्रो पुरुष खतरा खतरा डिरेक्टरको बिचमा तपाईँ एउटा सिङ्गल महिला हिरोनी हुनुपर्ने मान्छे तपाईँ निर्देशक हुनुभयो होइन? कम्पिटिसन इम्पोर्टेन्ट रहेछ या आफ्नो क्षमता इम्पोर्टेन्ट रहेछ?
कम्पिटिसन भनेको कसले कोसँग गर्ने
डिरेक्टर डिरेक्टर त कम्पिटिसन छ नि हाम्रो देशमा त अहिले।
त्यो सोच्नै हुँदैन, किनभने हरेक डिरेक्टरको आफ्नो कन्सेप्ट हुन्छ, आफ्नो सिर्जना हुन्छ। मैले एउटा कन्सेप्ट ल्याएको विषयलाई 5जना डाइरेक्टर बसेर गऱ्यो भने 5वटा विषयमा निस्किन्छ, त्यहाँ कसरी कम्पिटिसन भयो त? कोहीसित पनि कम्पिटिसन गर्ने नै होइन। प्रतिस्पर्धा आफूले आफैसँग गर्ने हो, प्रतिस्पर्धा आफूले लेखेको स्क्रिप्टसँग गर्ने हो, प्रतिस्पर्धा आफ्नो क्षमतासँग आफैले गर्ने हो, प्रश्न आफूले आफैलाई सोध्ने हो, अरूलाई होइन।
तपाईँ पहिलो निर्देशक, तर फेरि महिलाहरू कोही पनि आउनु भएन नि निर्देशकमा, को हुनुहुन्छ अहिले?
हुनुहुन्छ नि, धेरै हुनुहुन्छ त।
अहिले चाहिँ हुनुहुन्छ दिपाश्री दिदी त अब
दिपाश्री हुनुहुन्छ, रेखाले गर्नुभयो होइन। अनि
उहाँ त यस्तो नि त, फेरि उहाँहरू त हिरोनी हुँदै फेरि आउँदै फेरि जाँदै हो नि त। तपाईँ त एउटै मात्रै
मलाई चाहिँ
फिक्स लिनुभयो कि तपाईँले चाहिँ?
म चाहिँ कस्तो भने निर्देशन गरेपछि कलाकार एउटै व्यक्ति गर्दाखेरि मैले बनाएको मेरो एङ्गल, मैले बनाएको मेरो एङ्गलमा मैले एक्टिङ गरिराख्दाखेरि त्यो सर्ट बिग्रियो भने को जिम्मेवारी हुन्छ?
एउटा कुरो जान्छ।
प्रड्युसर त लसमा जान्छ फेरि।
तर कुनै पनि व्यक्ति, म अहिले पनि भन्छु यो पोडकास्टमा, तपाईँको पोडकास्टमा त हुन त कतिलाई आफ्नो ऊ लागेको होला, तर यो पोडकास्टमा भन्छु, यो सिर्जना भन्ने कुरो खेलचेक्राइ हेलचेक्राइ गर्ने र खेल्ने कुरो होइन।
हेल्छ
त्यस कारण गर्दा सिर्जनालाई सिर्जनामै रम्न दिनुपर्छ। ए म एक डाइरेक्सन गर्छु, दुई सर्ट लिइहाल्छु, यो दुई सिन चाहिँ म खिचिहाल्छु, त्यसपछि अनि क्यामराम्यानलाई खुसखुस गरेर यो सर्ट यसरी खिच्ने, मेरो सिर्जना खोइ। म त्यहाँनिर एकछिन कलाकार हुनुपर्छ, एकछिन डाइरेक्टर हुनुपर्छ, मलाई आफूलाई लाग्ने है। फेरि सबैजनामा यो लागु हुन्छ भन्ने छैन नि।
छैन।
तर कतिले चाहिँ डाइरेक्सन गर्छु भनेपछि direction best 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 direction दिउँ, त्यहाँ कलाकार असफल या डाइरेक्टर असफल होइन, तर धेरैजना अब दिपाश्रीहरू जस्तो त कलाकार पनि सफल, डाइरेक्टर पनि सफल होइन।
हजुर।
अब जस्तो तुलसी घिमिरे त डाइरेक्सन पनि सफल, कलाकार पनि सफल हो।
तुलसी दाइ हजुर।
त्यस्तो खालको भयो भने एउटा हुन्छ।